अगाडिको मोहडा सानो र एकदम लाम्चो खाले भयो भने ल्यान्ड युजको लागि गाह्रो चाहिँ यसमा हुन्छ। यति चाहिँ हामीले जानकारी राख्नुपर्छ है। लाइकवाइज हामीलाई एक्सपिरियन्सको पनि अलिकति, हामीलाई कन्स्ट्रक्सनको एक्सपिरियन्स पनि थोरै थोरै चाहिने हुन्छ। कन्स्ट्रक्सनको एक्सपिरियन्स किन चाहिन्छ भने हामीले ल्यान्ड मात्र होइन, बिल्डिङको पनि भ्यालुएसन गर्छौँ र अहिले प्रिभेलिङ कन्स्ट्रक्सन रेट्सहरूसँग चाहिँ हामी फ्यामिलियर हुनुपर्छ। Likewise building bylaws of local bodies, हामीलाई कुन ठाउँमा भ्यालुएसन गर्दैछौँ, हामीलाई त्यसको चाहिँ बिल्डिङ बाइलजहरू थाहा पाउनु पर्यो है। अब यो बिल्डिङ बाइलज भन्ने कुरामा चाहिँ कस्तो हुन्छ भने ठ्याक्कै क्वालिफिकेसन्स नै भन्न चाहिँ मिल्दैन यसलाई, किनभने बिल्डिङ बाइलज अब हाम्रो नेपालको कन्टेक्समा सबै ठाउँमा एउटै छैन है। बस्ती विकास मापदण्ड 2072 भन्ने लागू गर्ने भनेर चाहिँ भनेको छ, तर ठाउँ अनुसार बिल्डिङ बाइलजहरू फरक फरक छ, केही फरक छ, बेसिस त्यसैमा बस्यो भने केही फरक छ। यो भनेको चाहिँ अलिअलि रिसर्च गर्ने चिजै हो हरेक ठाउँको लागि है। त्यसपछि knowledge on valuation, monetary act and policies। अब यसमा विभिन्न मोनिटरी एक्ट र पोलिसी हुन्छ, जस्तै कि भ्यालुएसनको लागि ठ्याक्क पार्टिकुलर पोलिसी भनेर चाहिँ नेपाल गभर्मेन्टले निकालेको छैन है। यसको लागि पोलिसीहरू के बेसिसमा गरेर बसेर गर्ने हामी पछि हेरिहाल्छौँ। र मोनिटरी एक्ट भन्दाखेरि चाहिँ कस्तो हुन्छ भने एक्सपान्सनरी मोनिटरी एक्ट र कन्ट्राक्सनरी मोनिटरी एक्ट भनेर जेनरलमा दुई टाइपको हुन्छ। यसमा यो चाहिँ मोनिटरी एक्ट भनेको चाहिँ सेन्ट्रल गभर्मेन्टले लागू गर्ने चिज हो है। कस्तो बेलामा एक्सपान्सनरी मोनिटरी एक्ट र कस्तो बेलामा कन्ट्राक्सनरी मोनिटरी एक्ट लागू गर्ने भनेर चाहिँ उहाँहरूले गभर्न गर्छ। कस्तो सिचुएसनमा हुन्छ भने मार्केट एकदम डाउन भएको कन्डिसनमा होइन, मार्केट एकदम डाउन भएको कन्डिसनमा सेन्ट्रल गभर्मेन्टले चाहिँ के गर्छ भन्दाखेरि अरू कमर्सियल ब्याङ्कहरूको माध्यमबाट मार्केटमा पैसाको फ्लो बढाउन खोज्छ। यसमा कम रेटमा लोन दिने होइन, सेभिङ्समा के भन्छ इन्ट्रेस्ट घटाउने र लोनको पनि इन्ट्रेस्ट घटाउने। कम रेटमा लोन दिइसकेपछि मान्छेहरूले चाहिँ लोन लिनलाई अलिकति आँट गर्छ र आफ्नो बिजनेसहरू बढाउनको लागि आँट गर्छ र मार्केट डाउन भएको केसमा बिजनेस बढाउन आँट गरिसकेपछि पैसाको फ्लो बढी भइसकेपछि उनीहरूले चाहिँ मार्केटलाई उकास्नतिर लाग्छ भने यो एक्सपान्सनरी मोनिटरी एक्ट भयो भने अर्को कन्ट्राक्सनरी भनेको चाहिँ मार्केट एकदम राम्रो भइरहेछ, मान्छेहरू सबैजनाले कमाइराखेका छन् र यो यसरी कमाइराख्दाखेरि चाहिँ अब मान्छेको हातमा पैसा भएपछि चाहिँ मान्छेले बढी अत्यावश्यक चिजभन्दा पनि विलासी चिजहरूमा बढी खर्च गर्नेतिर मान्छेहरू चाहिँ त्यतातिर ढल्किन्छन् है। त्यो नहोस् भन्नको लागि चाहिँ गभर्मेन्टले बचतमा सेभिङ्समा इन्ट्रेस्ट बढाउँछ र लोनमा पनि इन्ट्रेस्ट बढाउँछ। लोनमा इन्ट्रेस्ट बढाइसकेपछि मार्केटमा फ्लो हुने चिजहरू, फ्लो हुने पैसा चाहिँ कन्ट्रोलमा आउँछ र सेभिङमा इन्ट्रेस्ट बढाइसकेपछि चाहिँ मान्छेहरूले खर्च गर्ने पैसा चाहिँ ए इन्ट्रेस्ट बढी आउँदो रहेछ भनेर सेभिङ गर्नुतिर लाग्छ। भनेपछि त्यो अनावश्यक चिजमा खर्च कम हुन्छ है। यसमा अरू विभिन्न भित्रको टेक्निकल एकदम धेरै छ, तर हामीले बुझ्नुपर्ने भनेको चाहिँ एक्सपान्सनरी र कन्ट्राक्सनरी मोनिटरी एक्ट भनेको चाहिँ यही नै हो। आर्बिट्रेसन कहिलेकाहीँ तपाईँहरूलाई कस्तो सिचुएसन्समा फेस गर्नुहुन्छ भने तपाईँ भ्यालुएसनको लागि भ्यालुएसन गर्दै हुनुहुन्छ भने त्यो प्रपर्टी चाहिँ डिस्प्युट भएको प्रपर्टी पनि हुनसक्छ। सबै प्रपर्टी आइडियल मिलेकै आउँछ भन्ने छैन। यस्तो केसमा छ भने सानोतिनो आर्बिट्रेसनहरू चाहिँ गर्नुपर्छ। पुरै सबै त्यसमा उहाँहरूको सबै इस्युजहरू मिलाउनुपर्छ त्यो हामी त्यो भन्दैनौँ, तर सानोतिनो आर्बिट्रेसनमा चाहिँ हामीले इस्यु गरेर त्यो प्रपर्टीको चाहिँ इस्यु सानोतिनो सल्लाहहरू गर्न दिन सक्छौँ भने त्यो चाहिँ हामीले आर्बिट्रेटरको पनि भूमिका निर्वाह गर्नुपर्ने आउन सक्छ। ठिक छ है। मनी मार्केट र रेट अफ इन्ट्रेस्ट है, अहिलेको प्रिभेलिङ रेट अफ इन्ट्रेस्टहरू के कस्तो छ होइन, अहिलेको प्रिभेलिङ ब्याङ्कहरूले अब लोन इस्यु गर्दाखेरि दिने रेटहरू होइन कस्तो छ, अहिलेको चाहिँ मार्केट कस्तो कन्डिसनमा भएको छ भन्ने कुराहरू